भने के भनौँ, नभनौँ भने कसरी नभनौँ, के न के नभनिकन बस्नै नसकिने के। अहिलेको हाम्रो हालको ऊर्जा मन्त्री दीपक खड्का, यस्ता मुलालाई जिताउने को हो, कसले भोट दिएको यसलाई मुला, त्यतिकै सोचपोसको भरमा मन्त्री भयो कि यो मुला, यसले चुनाव चाहिँ लड्यो कुन ठाउँबाट के, र त्यसले भोट दियो कुन चाहिँ भेडा जनताहरूले के, होइन। जब एउटा रेसिपी, व्यक्तिगत रेसिपीमा लागेर चाहिँ देशको अरबौँ खरबौँ सम्पत्तिलाई चाहिँ होइन म्यानेज गर्ने, देशको आर्थिक अवस्थालाई सुधार गर्दै आउने एउटा सोझो कर्मचारी विद्युत प्राधिकरणको निर्देशक महानिर्देशक कुलमान घिसिङलाई चाहिँ यसले रात दिन जसो गरे हुन्छ, के गरेर हुन्छ, जसरी पनि तल गिराउने, उसलाई मोटिभेट गर्नुको सट्टा कहाँ कहाँ उसले गरेको कामलाई गलत देखाउन लागि पुरै नेपाललाई लोड सेडिङमा पार्ने काम गर्दैछ कि यो दीपक खड्काले। हेर्न त, ए सुनौँ त यसको विचार कस्तो रहेछ।
एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको, र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ।
यस्ता मुला सागले चाहिँ अनि यस्तो बोल्ने हो, मन्त्रीमा जस्तो पदमा बसेर यस्तो बोल्न सुहाउँछ? यसलाई मन्त्री पद त के, सामान्य नेपालको कर्मचारीको पद पनि सुहाउँदैन कि यसको यो घटिया सोचले गर्दाखेरि के खरबौँ नोक्सानबाट चाहिँ त्यो कुलमान घिसिङ त्यहाँ बसेर खरबौँ लगानी अरबौँ खरबौँ वर्षौँ नफा भइरहेछ अहिले। अनि त्यसलाई अहिले आएर चाहिँ के भारतको सरकारबाट चाहिँ त्यसले लोड सेडिङ मुक्त गरायो, यसको स्यापछि भारत सरकारलाई जानुपर्छ, यसले गरेको साले व्यक्तिगत र जातको आधारमा जाने हो त्यो मुजीले। यसलाई त मुजी यसलाई भेट्ने बित्तिकै काट्न मन लाग्छ क्या, फ्रस्ट्रेसन हो नि त यो, फ्रस्ट्रेसन होइन। यसको कुराहरू सुनौँ त।
89 वर्षका बाउलाई तिमी जेठा चाहिँ हौ, बाउ चाहिँ मै हो, त्यस कारणले मैले चलाउँछु भन्न थालेपछि समस्या भएको मात्रै हो नि त। म 32 वर्षको युवै हो, बाउलाई सघाउँछु भने अब यस्तो कहाँ हुन्थ्यो होला र। अनि एउटा कर्मचारीका विषयमा कुरा गर्नु हुँदैन नि मन्त्रीले, मान्यहरूले भन्नुभयो। मलाई त्यो पनि ठिकै लागेको थियो। अहिले त पुरा हलमा पुरै प्रतिपक्षका नेताहरू उठेरै कर्मचारीका विषयमा भन्न थाल्नुभयो।
के हुन्छ, के भन्छ यसले, यो मुलाले के भन्ने, यो मुजी हो कि मान्छे हो होइन। बुढेसकालमा अलिकति राम्रो काम गरेर के मर्ने बेलामा अलिकति सुख पाउँछ क्या हाम्रो नेताहरू सबैले भन्न चाहन्छु कि होइन। उमेर गइसक्यो, केही न केही राम्रो काम गर नि त, कति खान्छस् खा, तर राम्रो काम गर न। खाएको त कहिले पनि भन्दैन जनताहरूले, राम्रो काम गरेको त हो लाए लाए हो गर्छ नि त होइन। राम्रो काम गरेर देखाउनु पर्छ नि त मान्छे भएपछि। फ्रस्ट्रेसन छ नि हरेक जनतामा अहिले, नेताहरूदेखि फ्रस्ट्रेसन किन हुन्छ? फ्रस्ट्रेसन हो क्या, राम्रो काम गरेर देखाउनु त। राम्रो काम गर्ने मान्छे खुट्टा तान्ने, आफूले पनि राम्रो काम नगर्ने, जसरी हुन्छ कसरी हुन्छ, जुनसुकै मन्त्री जुनसुकै पदमा गए पनि नेपाललाई तल तान्ने क्या, देशलाई आर्थिक अवस्थामा जुरजारै पारेर छोड्ने। अहिलेको यो एमाले काङ्ग्रेस जस्ता मन्त्रीहरू कार्यकर्ताहरूको चाहिँ भावना त्यो देख्छु क्या अहिले होइन। राम्रो काम गर्नै नसक्ने, गर्ने गरेको पनि अरूले गरेको पनि देख्नै नसकिने, खुट्टा तानिहाल्ने, उसलाई पनि नराम्रो ठाउँमा पछारिहाल्ने कुरा त्यो हो नि त। फ्रस्ट्रेसन छ नि त, फ्रस्ट्रेसन हरेक नेपाली जनतामा किन फ्रस्ट्रेसन छ क्या अहिले। यो फ्रस्ट्रेसनले कुन दिन होइन नेताहरू देख्ने बित्तिकै काट्न मन लाग्छ कि मेटो।